1 करोड 7 लाख वर्ष पहिले भएको हो नि।
1 करोड 7 लाख वर्ष पहिलेको बङ्गारा 30 वर्ष पहिला भेटियो नपचेको अवस्थामा।
हजुर हजुर हजुर
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी पाल्पा जिल्लाको दोबान भन्ने ठाउँमा छौँ। तपाईँलाई विश्वास नलाग्न सक्छ, यो ठाउँमा मान्छेको पुर्खाको निधन भएको थियो, अर्थात् जुन बाँदरबाट मान्छेको उत्पत्ति भएको हो भनेर भनिन्छ, यही ठाउँमा छौँ आज हामी, जहाँ मान्छेको उत्पत्ति भएको थियो, जसको निधन पछाडि। यो विस्तृत जानकारीको लागि हामीले एउटा भिडियो तयार पार्दैछौँ। आदरणीय दर्शकवृन्द, भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, राम पिथेकस नामक एक बाँदर रूपी मान्छेको पुर्खाको यहाँनिर निधन भएको थियो। त्यस पछाडि चाहिँ मान्छेको उत्पत्ति भएको भन्ने जनविश्वास रहिआएको छ। यहाँ के के प्रमाणहरू फेला परेका थिए, खास यो मान्छेको पुर्खा यहाँ निधन हुँदा के के प्रमाणहरू फेला परे, खास यहीँ नै निधन भएको हो भनेर कसरी जनविश्वास रहिआयो, यो विषयमा हामीले जानकारी दिन खोज्दैछौँ। संसारमा मान्छेको उत्पत्ति कसरी भयो यो रामपिथेकसको निधनबाट भन्ने जानकारीको विषयमा यहाँहरू समक्ष यहाँका स्थानीय सङ्घको कुराकानी प्रस्तुत गर्ने कोसिस गर्दैछौँ। र यहाँ विशेष गरी पार्क पनि निर्माण गरिएको रहेछ। यो विशेष सम्पूर्ण भिडियो हामीले यहाँहरूलाई देखाउँदैछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, लागौँ सोही कुराकानीतर्फ। स्वागत छ यहाँलाई।
हजुर, अनि स्वागत छ। यसरी बोल्न पाउँदा म धेरै खुसी छु।
हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम बाबुराम कुँवर हो, दोभान 3 घरमै बस्ने।
बाबुराम कुँवर। ए, यो जुन यहाँ रामपिथेकसको यो पार्कमा तपाईँले के गर्नुहुन्छ, खास समितिभित्र हो तपाईँ?
समितिभित्र छैन, म यहाँको संरक्षक भन्नाले मैले यहाँको चाहिँ अहिले के गर्छ भने यो रामापिथेकसको संरक्षण र सरसफाइ गर्न भनेर टिकट 10 रुपियाँ टिकट राखेको छ। अब त्यसले हामीले त्यो 10 रुपियाँ टिकटले सरसफाइ पनि गर्नु पऱ्यो, यसको संरक्षण पनि गर्नु पऱ्यो। अब त्यसैको लागि मलाई राखेको हो।
खास गरी यो रामपिथेकस भनेको के हो, हामीले यो जान्न चाहन्छौँ।
यो आदि मानव जो सृष्टि भयो 1 करोड 7 लाख वर्ष पहिलेको कुरा हो।
हजुर,
यसलाई चाहिँ जो यो आदि मानवबाट मानिसहरूको अनि ऊ भएको, आदि मानवपछि उत्पत्ति भएको र यसलाई चाहिँ आदि मानव हो, यो हाम्रो पुर्खा हो भनेर यहाँको धेरै अब यहाँको भनौँ न घुम्न आउने पर्यटकहरूले पनि भन्नु सोध्नुहुन्छ, मैले जानकारी दिन्छु जो मैले जानेको छु त्यसैलाई मैले त्यसलाई उत्थान गरेर मैले चाहिँ जानकारी दिइरहेको छु र यो चाहिँ हाम्रो पुर्खा हो भन्ने एउटा मैले चाहिँ विश्वास लाग्छ।
उत्पत्ति भयो। खास गरी रामपिथेकस भन्ने यो आदिमानवको यहाँ चाहिँ शव फेला परेको, निधन भएको भनेर हामीले जानकारी पायौँ। खास के हो, सत्य हो यो?
यो सब फेला परेको होइन, यसको बङ्गारा भेटिएको हो, बङ्गारा भेटिएको हो र यसको चाहिँ आदि मानवकै हो भनेर अमेरिका लगेर परीक्षण गरेर अहिले चाहिँ हाल काठमाडौँ सङ्ग्रहालयमा राखिएको छ।
हजुर, ए, काठमाडौँ सङ्ग्रहालयमा यसको बङ्गारा राखिएको छ।
हजुर,
यहाँ आदिमानवको यो यसका कुनै चिजहरू त हामी हेर्न पाउँदैनौँ, यहाँ छैन है।
अहिले छैन, अहिले केही छैन। हजुर
खास यहाँ धेरै पर्यटकहरू पनि आउनुहुन्छ यो ठाउँमा, के हेर्नको लागि, के को लागि आउनु?
हजुर हजुर। यसको लागि अब यो कहाँ के रहेछ त, कहाँ नै फेला परेको, कस्तो ठाउँ छ भन्ने त्यो उनीहरूलाई चाख एकदम सोच लाएर अनि आउँछ। यहाँ 10 रुपियाँ लाग्छ भने होइन 20 रुपियाँ लिनुहोस्, हामी हेर्छौँ त्यो ठाउँ भन्छ, कहाँ हो भनेपछि त्यो फलाना ठाउँ भनेर देखाइन्छ। त उहाँहरू जानुहुन्छ, खुसी राजीले हेर्नुहुन्छ। अब ठाउँ पनि एकदम मनोरम ठाउँ छ यो, खुसियाली हरियाली, जता हेऱ्यो हरियाली, बिचमा खोला बगेको, त्यसैले गर्दाखेरि यहाँ पर्यटकहरू धेरै नै आउनुहुन्छ।
हजुर, यो कति समय पहिला भन्नुभयो अरे यो?
यो 30 वर्षभन्दा पहिलाको कुरा हो।
30 वर्षभन्दा पहिलाको।
हजुर हजुर, फेला भेटिएको।
30 वर्ष यो बङ्गारा भेटिएको।
हजुर
ए, 30 वर्ष पहिला चाहिँ यसको बङ्गारा भेटियो।
हजुर।
कस्तो अवस्थामा, कहाँनिर के गर्दै गरेको अवस्थामा मान्छेहरूले कसरी पत्ता लगायो यो रामपिथेकसकै बङ्गारा हो भनेर?
यसकोमा चाहिँ मैले यकिन भन्न सक्दिनँ, तर यो चाहिँ वैज्ञानिकले पत्ता लगाएको हो।
हजुर,
यो पत्ता लगाएर नि अमेरिका लगेर परीक्षण गरेर ल्याएर राखिएको छ भनेर त्यति जानकारी चाहिँ छ मलाई।
त्यति जानकारी चाहिँ छ है।
हजुर हजुर
भनेपछि यो मान्छेको पुस्ता नै हो, यो कन्फर्म नै हो।
हजुर, मानिसको पुरो एकदम कन्फर्म हो यो।
यो संसारभरिको जुन मान्छे, संसारमा जति नेपाली छन्, सरी संसारमा जति मानवहरू छन्, यो मानवको पुस्ता नै रामपिथेकस हो।
हजुर, पुस्ता नै रामपिथेकस हो यो। हामीले जानकारी हामीले बुझेसम्म यही नै हो, हाम्रो पुर्खा हुन् यिनी।
अरू के जानकारी छ यहाँको विषयमा तपाईँलाई?
यसको विषयमा मलाई धेरै जानकारी छैन, म पनि किनभने अब क्षणिक म 3 वर्ष 4 वर्ष हुन लाग्यो यहाँ बसेको, त यसैको संरक्षण गरेर अनि सानो सानो व्यवसाय पनि गर्छु।
हजुर हजुर हजुर।
अनि त्यस कारणले गर्दा समितिबाट मलाई ल तपाईँहरूले यहाँ हेर्नुहोस्, यसलाई रेखदेख गर्नुहोस्, यसको चाहिँ संरक्षण गर्नु पऱ्यो भनेर मलाई यहाँ राखेको छ। अहिले हाल यो जेठबाट मात्रै सुरुवात भएको टिकट, त्यहाँभन्दा पहिले थिएन। यसैले अब 10 रुपियाँ टिकट राखिएको छ, त्यो उठाएर यसो सरसफाइलाई मान्छे लगाइन्छ, यसो संरक्षण गर्न मान्छे लगाइन्छ, त्यसैको लागि मात्रै गरेर राखिएको छ अहिले।
यो रामपिथेकस भन्ने जुन छ आदिमानव, यसको शरीरहरू, यसको भनौँ न शारीरिक बनावट त ठ्याक्कै चिम्पान्जीसँग मिल्दो रहेछ होइन?
केही हजुर मिल्नलाई सेम मिल्छ, तर यसको बडी केही पनि फेला परेको होइन, सिर्फ बङ्गरा मात्रै फेला परेको यसको।
भन्नाले हामी जुन देखिरहेछौँ नि, अब यही चिम्पान्जीको आकारलाई नै रामपिथेकस भनेर नामाकरण गरिएको होला पक्कै पनि होइन?
हजुर हजुर हजुर, नामकरण हुनुपर्छ, त्यो पनि हुनसक्छ, हामीले अब देखेको कुरा होइन, तर वैज्ञानिकले पत्ता लगाएको कुरा हो।
हजुर,
त्यसलाई हामीले उनले जे भनेको छ हामीले त्यसैलाई हो भन्ने एउटा सही लगाएर अनि गर्ने।
किंवदन्ती छ।
हजुर, किन हजुर
हजुर हजुर, यही ठाउँमा हो, यही जुन यो शालिग निर्माण भइरहेछ
हजुर, शालिग निर्माण भएको ठाउँ होइन, यहाँभन्दा पारी खोला पारी हो, खोलाबाट 65 मिटर माथि हो।
65 मिटर माथि हो। यहाँ आउने जो पर्यटकहरू हुनुहुन्छ, यो हेर्नको लागि घुम्न आउने दर्शकहरू कस्तो कस्तो प्रतिक्रिया दिएर जानुहुन्छ?
होइन, उहाँहरूले भन्नुहुन्छ यसलाई अझ राम्रो सम्भार गर्न सक्न पायो भने हाम्रो यो पनि एउटा चर्चित पर्यटकीय क्षेत्र बन्छ, यसलाई चाहिँ सक्दो कोसिस गर्नुहोस्। सरकारबाट दबाब दिएर हुन्छ कि आफ्नो समितिबाट गरेर हुन्छ कि कसरी हुन्छ, यसलाई चाहिँ अलिकति माथि उच्च बनाउने, यसलाई कसरी अब पर्यटकलाई चाहिँ मनोरम बनाउन सकिन्छ त्यो किसिमले बनाउनु अझै कोसिस गर्नुहोस् भन्ने जानकारी पाइन्छ।
भन्नाले कोही दर्शकहरूले कोही होइन भनौँ न एक किसिमले हावा कुरा हो यो, यस्तो पनि हुन्छ र यो सम्भवै नहुने कुरा हो, यहाँ कहाँ बङ्गारा भेटिनु यताउता भन्ने टाइपको कुराहरू पनि हुन्छ होला।
अहिले त्यस्तोसँग कसैले पनि भन्न भएको छैन, उहाँहरूले भन्नु नै भएको छैन अहिलेसम्म।
भन्नाले ती मान्छेहरूलाई के भन्नुहुन्छ खास? होइन, हुन्छ होला हाम्रो यो भिडियो हेरिसके पछाडि सम्पूर्ण दर्शकहरूले एउटै होइन सकारात्मक मात्रै प्रतिक्रिया दिनुहुन्छ भन्ने त छैन होइन?
हजुर
कसैले यो हावा हो, यहाँनिर त पर्यटक तान्नको लागि आकर्षित गर्नको लागि मात्रै यति गरिएको हो भन्ने भन्नुहुन्छ होला होइन? तपाईँहरूको प्रत्यक्ष नबने पनि त्यो हुन्छ होला नि त, त्यो हुनसक्छ।
हजुर, ब्याक साइडमा हुनसक्छ
त्यस्तोहरूको लागि के भन्नुहुन्छ?
होइन, त्यस्तो नगर्नु होला, किनभने हाम्रो नेपालको चर्चित ठाउँ हो यो पनि एक हो, यसलाई पनि सम्भार गरौँ, यसलाई हामीले जति सक्दो माथि बढाउँ, कसरी हुन्छ यसलाई सम्भार गरेर यसलाई चाहिँ चर्चित एउटा पर्यटकीय क्षेत्र बनाउन मैले पनि सबै साथीभाइ, दिदीभाइ, दाजुबहिनी, बुवा आमा सबैलाई हार्दिक अनुरोध गर्छु।
हजुर,
यसलाई चाहिँ जति सक्दो राम्रो र यसलाई चाहिँ सुन्दर पर्यटकीय क्षेत्र बनाउने मेरो चाहना र हजुरहरूको पनि चाहना होस् भन्ने मेरो दुई शब्द
अनि यो जुन रामपिथेकसको जन्म यो भन्नाले त्यो कहिले भएको भन्ने त छैन केही पनि, कहाँ भएको कहिले भएको भन्ने।
1 करोड 7 लाख, 1 करोड 7 लाख वर्ष पहिले भएको भन्ने।
1 करोड 7 लाख वर्ष पहिलेको बङ्गारा 30 वर्ष पहिला भेटियो नपचेको अवस्थामा, सम्भव छ र यो?
हजुर हजुर हजुर, अब सम्भव छैन भन्ने कसरी, छ भन्नु कसरी, किन धेरै साल भएको कारणले त माटोले खानुपर्ने हो, तर खा छैन।
त्यत्रो 1 करोड 50 लाख कति समथिङ त्यत्रो वर्षसम्म त हड्डी त पच्छ नि, ढुङ्गा त गल्छ,
7 लाख। हजुर हजुर हजुर, हड्डीहरू सबै गलेको केही पनि थिएन, सिर्फ बङ्गरा मात्रै भेटिएको हो।
बङ्गारा मात्रै भेटिएको।
हजुर,
तपाईँलाई लाग्छ यो सम्भव हो?
मलाई त सम्भव लाग्छ सर, यो हुनसक्छ, किनभने आदिमानव भनेको पहिलाको पुर्खा हुन् यी, तपाईँ रहन सक्छ, मलाई चाहिँ विश्वास लाग्छ।
हजुर, यो भिडियो हेर्ने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले?
उहाँहरूलाई म हार्दिक अनुरोध गर्छु, यसलाई चाहिँ अब किनभने सक्दो प्रयास गर्नु होला, यो हो भनेर सेयर गरिदिनु होला र यसलाई चाहिँ उच्च राम्रो एकदम पर्यटकीय क्षेत्र बनाउन सकौँ, यो हाम्रो चाहना हो, हजुरहरूको पनि चाहना होला, तर यसलाई पनि सक्दो सहयोग गर्नुहोला, सब्सक्राइब गर्नुहोला। उहाँहरू अब पत्रकारज्यूहरूलाई पनि यहाँ आउनुभयो, धेरै कष्ट गरेर मलाई प्रश्नहरू सोध्नुभयो, मैले जो देखेँ, मैले जे जानेँ मैले त्यही बताएको छु। कुनै कुरा नबुझेको कुरा मैले बुझिनँ, त्यसलाई क्षमा चाहन्छु। तर सबै जनताहरूलाई पनि यही भन्न चाहन्छु र यो क्षेत्रलाई चाहिँ राम्रोसँग पर्यटकीय क्षेत्र बनाउन सक्न पायो भने हाम्रो नेपालको एक नमुनादार पर्यटकीय क्षेत्र घोषित गर्न पाए म सहित हाम्रा सम्पूर्ण नेपालीहरू खुसीका साथ
बस्न सक्छौँ। हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
व्यक्त बस्न सक्छौँ। हस्, मेरो पनि धन्यवाद हजुरहरूलाई।